आज त म पनि के खाउँ के खाउँ के खाउँ भनेर सोचेको त आम्मा मोमोको किमाले हात हलाउँदो रहेछ। त्यो पनि उहिले सत्यजुगको औरङ्गजेबको टाइमको मोमोको किमाले हो। सच्चु मलाई पनि खान, मलाई पनि खा भन्दो रहेछ। ओके, आज तेरो पालि भनेर मैले पनि च्याक्कै दिमाग खरायो, दिमाग फेरि तातेको त्यस्तै हो। ल त मोमै बनाउँछु भनेर मैले फेरि ब्याङमै बन्द गरिदिएँ हो। मोमो त ठिकै हो नि, यहाँनिर मैले त यो बसालेको त कालै भइसकेको छ, अफ्रिकन हप्सी जस्तो भएछ है। आज त बदाम पनि हालिदिन्छु हो। ला त हामी चाहिँ के काठको सक्कु भोटेर पानीको मोमो खाएर यत्रो ठुलो भएको केटा हो, हामीलाई चाहिँ मोमो पकाउनु नसिकाउ ल साथी हो भनेर मैले पनि लात्थेँ। अन्त टमाटरलाई फेरि यस्तो डलक्दो रहेछ कि यो त राँगेरुङको टमाटर अरे हो। आम्मा अङ्कल हामीलाई चाहिँ नचलाऊ है, हामी चाहिँ फेरि झन्डा चेन्ज गरेको छ, के चेन्ज गरिदिन्छ नि, पार्टी चेन्ज गरेको छ, तिम्रो म छुइनँ भने तिम्रो अचारै बनिँदैन, अचार छैन भने मोमोमै बनिँदैन अरे कि। ल त तेरो अहिले हेर्छु म, तल बस्दै गर अहिले म तँलाई हेर्छु, तँलाई नाङ्गै पारेर निचारेर हालिदिन्छु यसमा भनेर टक्कैसँगले हो। फर्की ल आमामा डढेको रहेछ कि, यसो हेर्दा डढेछ हो। म डढेको भने कहाँ छोड्छु, सच्चुको हातमा परेपछि भनेर पनि यसलाई सर हाल्यो। यसको अचार बनाउँछु म अहिले हो, यसको स्मेल मिठो आउँछ नि त है। भतिज यसो गर न, मोमो खानु पुरा मन लाग्यो कि मलाई, त्यो बेल्नु चाहिँ मलाई पुरा गाह्रो लाग्छ कि, त्यो रेडिमेड पाउँछ नि थाहा छ तिमीलाई, प्रभुको दोकानमा नभए भीमको दोकानमा सोद्धा पनि हुन्छ, त्यहाँबाट ल्याइदेऊ न मलाई रेडिमेड, त्यो डल्लो डल्लो क्या डो त के भन्नु त्यसलाई, त्यो आँटाको क्या डल्लो मोमो हालेर बनाउँछ नि, रेडिमेड हुन्छ नि, त्यो ल्याइदिनु सक्छौ मलाई? 100 रुपियाँ हालिदिन्छु तिमीलाई, 80को ल्याइदियो, 30 रुपियाँको तिमी तातो पानी खाऊ कि चिसो पानी खाऊ ल। ओके ल ल ल। हो आइपुग्यो आइपुग्यो आइपुग्यो, यही भनेको मैले। मोमोको झिन्झट लाग्छ भने चाहिँ यो चाहिँ तपाईँहरूको रेडिमेड पाउँछ हो, फक्स प्रभुको दोकानमा भीमको दोकानमा पनि पाइहाल्छ। तर यो लिएर मजाले एकछिनमा बनाउनुहोस्। यसमा नक भनेको 30वटा जस्तो हुँदैछ, 30वटा चाहिँ टट्टी आउँछ नि फेरि। ल है ल है ल है, राँगाको मासुमा आयो, डाँडागाउँमा काटेको अरे राँगा, तर यो बाङ्गे बजारमा लगेकोले चाहिँ अलिक महँगो परेछ कि। डाँडागाउँमा आएको राँगालाई चाहिँ मैले टक्कै बिहारको प्याज हालेर, अब यो टोलीगन्जको अदरक हालेर चाहिँ हल्का रेगेडी गर्नु छ, रेगेडी गरेर चाहिँ मजाले माथि निचारेर चाहिँ कतिवटा सक्छ I don't know, सेट्युन हेर्दै गर्नुहोस्, मजा आउँदैछ। आज मोमो भनेपछि हामी मोमो खान्छ, हामी पनि खान्छ। प्याज काटेर आँखा अब किन हो आँसु निक्लेको थाहा छैन हो, तर गीत सुन्नुहोस् ल बिचबिचमा चिकचाक स्टुडियो। कति जल्छौ आरिसले अझ जल्दै गर, म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर। यो चाहिँ खुट्टा तान्नेहरूलाई।
बिचरा टमाटर बेकालमा मर्नु पर्यो, बिचरा के अरे बदाम पनि बेकालमा मर्नु पर्यो। सचिनले मोमो नखाएको भए त बाँच्दैछ होला नि। ल अब कुन कुनको के के हुनेवाला छ हेर्दै जानुहोस्। यसरी पोलेको छ भने चाहिँ मिठो हुन्छ है, मिठो हुन्छ।
झन्डै ब्लन्डर मिस्टेक भइरहेको रहेछ नि आम्बो। यो खोर्सानी कुनामा रहेछ कि मलाई पनि लानु न अङ्कल, म पनि जान्छु नि भन्दै रहेछ। ल जान्छस्, तर म ज्यादा हाल्दिनँ, 1 टाका 2 टाका दुइटा हाल्दै आज पड्काइन्छ। आज मोमो खाइदिन्छ कति दिनको बादमा, आज गुनगुनको के हुन्छ है ल। ब्रदर मैले पाएँ कि पाउनु त, तिमीले त भन्दै थियो थुक लगाएर दे भन्दै त, थुक लगाउनु त कहाँ थुक लगाउँछु म, अगाडि पछाडि पानी लगाएर दिँदैछु, छम्किँदै दिँदैछु दिनु त कि, अगाडि पछाडि दुइटै दिनुपर्ने हो, छम्किँदै बिस्तारै बिस्तारै होले होले बाजेले नदेखाइ। अगाडि पछाडि दुइटै त होला होइन यसको। पानी छम्किँदै दिँदैछु हल्का हल्का बिस्तारै बिस्तारै हले हले ग्याप गर्दै। टाँसिन्छ होला अब त, पस्छ होला है यो किमा, ट्राई गर्छु ल साथी, ल thank you. भनेपछि म त थुक चाहिँ लगाइनँ कि पानी लगाउँछु, अगाडि पछाडि पानी लगाउँदै दिन्छु ल, बिस्तारै बिस्तारै हल्ले हल्ले बाजेलाई नदेखी। ल ल ल thank you. र I'm sorry, र मेरो प्रोजेक्ट सुरु भयो अब चाहिँ हो। यो चाहिँ रेडिमेड हो, तपाईँले यस्तो पाउनुहुन्छ इजरायलमा हुने दाजुभाइ दिदीबहिनीहरू यस्तो पाउनुहुन्छ, नभनेको 20-32वटा हुन्छ हो। के के सिकाउँछ सिकाउँछ, थुक लगाउँदै दिनुहोस् न दा भन्छ, थुक लगाउँदै कसरी दिनु, आफ्नै खाने अरूले आउला कसैले थुक चाहिँ होइन कि यसलाई साइड साइडबाट माथि तलबाट चाहिँ अगाडि पछाडिबाट चाहिँ हल्का पानी लगाएर चाहिँ रहेछ नि त कला त, मैले पो नजानेको रहेछ त। बाजेले नदिएको है भन्छ केटाहरूले हो। बाजेले देख्दा चाहिँ के हुन्छ भनेको नि, यता पनि लाउनु, बिचमा पनि लाउनु पर्ने रहेछ, बाहिरपट्टि पनि लाउनु पर्ने रहेछ पानी फेरि हो। हे प्रभु, मोमो खानु चाहिँ त्यही कारण म झन्झट लाग्छ कि। अब एउटा मात्रै बनाएर देखाउँदैछु म तपाईँहरूलाई, अरू चाहिँ तपाईँहरूले अब मोमो खानेहरू तपाईँहरू त एक्सपर्टहरू होला हो। यहाँ म त्यस्तो कोही कोही बेला मात्रै खाने, फर्स्टमै त आँखा लागि त गयो कुन चाहिँको। उफ, कोही गरेको छैन, कोसिस गर्ने वाले हार नै हो त्यो सचिन, कोसिस गर्ने वाले होइन।
थुक ज्यादा पानी ज्यादा लगाइ पठाइछ होला। ल यस्तै थियो अहिलेको। अब मासु किमा डल्लै छ, काम पुरा छ। Bye bye. ल त तयारी भयो हाम्रो पनि। यी पिल्साउने बेला पनि भएछ। डसाइदे भाइ बसाइदे के छ र, थुक लाउँदै भए पनि पल्टाउँदै भए पनि अगाडिबाट भए पनि पछाडिबाट भए थुक लाउँदै भए पनि हामीले बनाए है बनायो है। अब एकछिनमा पाकेको म चाहिँ तपाईँलाई देखाउँछु ल, समय छैन मेरोमा, भुतभुते खेल्ने जाने अरे बुढो फेरि। ल त ल त ओ सिन्डे मिन्डे बाँकी छ आरिस जति पिलिक पिलिक भएर हड्डी र छाला भइजा, सिन्डे मिन्डे गरिजा आरिस जति पिलिक पिलिक हड्डी र छाला भएर बिचोक भइजा। आमामामामामामामामा आमामामामामामा no complain. Let's taste the check the taste. चपस्टिकमा खाएको जस्तो लाग्यो, न्यू डिसमा चपस्टिकमा माथि पेनाङमा। सकिँदैन सक्छु, अब स्यालेरी थाप्दिनँ कि मोमो चाहिँ खानु छोड्दिनँ है म। अन्त हुँदो रहेछ त घरमै। अन्त के भन्छ हो तेरो हातमा जाँदैछ त यहाँ नजन्मिनु पर्ने क्या।